Hey guys, welcome and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि लङ टाइम पछाडि मैले चाहिँ भ्लग अपलोड गरेको छु। धेरै दिन भएको थियो नि त मैले भिडियो नबनाएको, अनि त्यस दिन मलाई अलिकति सन्चो थिएन, त्यही भएर चाहिँ मैले भिडियो नबनाइरहेको। अनि आजको भ्लग चाहिँ गोर्खा बजारबाट स्टार्ट हुन्छ। म चाहिँ हिजो गोर्खा आएको थिएँ, भिडियो बनाउँछु भनेको थिएँ, बाटोमा अलिकति सन्चै थिएन, त्यही भएर चाहिँ मैले भ्लगहरू पनि बनाउन पाएन। अनि त्यसपछि म चाहिँ हिजो गोर्खा आएँ, अनि कपाल सपाल ट्याक्क काटेर अनि यस्तो भएँ। अनि अहिले चाहिँ बिहान उठेर अनि बेडमै छु म, ट्याक्क लाएर। म चाहिँ यहाँ गोर्खा भाइ भाटामा आएको थिएँ, अनि भाइले यहीँ पढाएको नि त, अनि त्यही भएर म चाहिँ गोर्खा आएको थिएँ। अनि त्यस पछाडि अनि अहिले चाहिँ उठेँ, अनि मुखै नधोइकन चिया खान लाग्यो, देख्न सक्नुहुन्छ ठ्याक्क चिया सिया खान लागेँ। अनि त्यस पछाडि यहाँ यता खानासाना बन्दैछ। अनि धेरै भयो भ्लग नबनाएको, त्यही भएर चाहिँ यसो मैले भ्लग स्टार्ट गरेको। अनि त्यही हो, अहिले चाहिँ बिहानको टाइम भनेको चाहिँ ठ्याक्कै 9 बज्न लाग्यो। यति हल्ला छ नि, म हिजो आएदेखिको पुरै हल्लाको हल्ला छ कि बाहिर ट्याङ मान्छेहरू कराएको पर यस्तो डिस्टर्ब छ नि यहाँ। त्यही भएर मैले चाहिँ हिजै आए पछाडि भ्लग बनाउँछु भनेको थिएँ, बनाउन पाइनँ। अनि त्यस पछाडि जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला। मैले भ्लग नबनाए पनि अनि त्यस पछाडि यता त्यो अरू भिडियोहरू भने हालिरहेको छु नि त, अनि त्यही भएर चाहिँ अनि यहाँ खानाहरू बन्दैछ। अब यसपछि तरकारीहरू बनाउनु पर्ने छ यताउता, त्यही नै हो। अनि त्यस पछाडि अब आज दिनभरि चाहिँ के गरिन्छ कसो गरिन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। अनि अहिले चाहिँ म चिया खाँदैछु। बिहान उठेर चाहिँ चिया नखाई दिनको सुरुवात त कसरी सोच्नै नसक्ने हो नि त, होइन, सोच्नै सकिँदैन कि। सो अब त्यही नै हो, चिया सिया खानु पऱ्यो, मुखसुख धुन पऱ्यो, अनि त्यस पछाडि खाना बसलियो। दुईजना मात्रै हो नि त कोठामा। म चाहिँ अब भोलि घर फर्किन्छु, अनि पर्सि फेरि काठमाडौँ जानु छ म चाहिँ। अनि त्यही भएर यहाँ सानो सानो काम थियो, त्यही भएर आएको। अब खाना पाएको तरकारीहरू बनाइन्छ, अनि खानासाना खाएर दिउँसो के गरिन्छ हेर्दै गर्नु होला है त भिडियो। सो गाइज, अहिले चाहिँ टक्क हामी चाहिँ अहिले तरकारी बनाउनु लागेको, खाना खाने बेला हुन लाग्यो। अनि त्यही भएर भातहरू चाहिँ रेडी भइसक्यो। अनि यहाँ यता लसुन केलाउने कार्यक्रम हुँदैछ। अनि मैले चाहिँ यहाँ बन्दा काटेँ, अनि यहाँ आलु काटेँ। 9-10 बज्न लागिसक्यो, दसैँ बज्न लागिसक्यो होला अहिले। अनि त्यस पछाडि अब ट्याक्क तरकारी बनाउनु लाग्यो। अनि यहाँ आलु काट्दैछु म चाहिँ, देख्न सक्नुहुन्छ। अनि हिजो चाहिँ बेलुका खानै खाइएन हामीले, दिउँसो खाजा खाइयो। अनि त्यही भएर बेलुका पकाउन झ्याउ लाग्यो, झ्याउ पनि लाग्यो, अनि पेट पनि टन्नै थियो, त्यही भएर खाना खाइएन। अनि त्यही भएर अहिले चाहिँ खाना बनाएर खान लाग्यो। सो त्यही नै हो, हेर्दै गर्नु होला। तरकारी अब पाक्छ, कस्तो पाक्छ भनेर चाहिँ, के पाक्छ भनेर चाहिँ तपाईँहरूले देखिसकिहाल्नुभयो। आज चाहिँ बन्दा आलु अनि सोयाबिन तरकारी बन्दैछ, हेर्दै गर्नु होला। मैले पकाएको, मलाई पकाउन पनि आउँछ, अनि पकाएपछि खाना पनि आइहाल्छ होइन। सो गाइस, देख्न सक्नुहुन्छ यी चाहिँ हामी यहाँ तरकारी पकाउन लाग्यो। अब यसमा चाहिँ टक्क लगाएर आलु गाइज, यो चाहिँ गोर्खाको नाइट भ्यू है त, हल्का देखिएको छ, यो देख्न सक्नुहुन्छ कि।